जति प्रयास गरे पनि बालुवामा पानी हाले जस्तो हुन्छ। हामीले पहिला मान्छे चिन्न पर्यो, चिनाएपछि चिनिसकेपछि हामी अलिकति साइड लाग्न पर्यो। अहिले विकृति विसङ्गति धेरै चाहिँ कस्तो घटना घटेको छ तपाईँ भन्नुहुन्छ भने, म महिला भएर पनि महिलाकै विषयमा भन्दा पनि के भन्न थालेँ यो घटनाले भन्नुहुन्छ भने, तपाईँलाई मन परुन्जेल प्रेम हुन्छ, तपाईँसँग सम्बन्ध जोडिएपछि के हुन्छ, विगत घटनाले धेरै मान्छेहरूको राजनीति नै जोखिम परेको अवस्था छ। पहिला हामी महिला सचेत हौँ, सचेतका लागि हामीले अभियान यस्तो रूपमा 16 दिने अभियान चलाउने गण्डकी प्रदेश सरकारले त निर्णय गरिसकेको छ। ठाउँ ठाउँमा गएर प्रशिक्षण दिने अभियानका विषयमा भन्ने भन्दाखेरि हामीले जनचेतनाको कार्यक्रम महिला दिदीबहिनीहरू भेला गर्ने, सके पुरुषहरूलाई पनि भेला गर्ने, दुईटै हात बराबर हो, एउटा हातले मात्रै ताली बज्दैन। र जनचेतनाको कार्यक्रम गर्दा पहिला घर दैलो घरबाटै सुरु गरौँ। हामीले शिक्षा, श्रीमती, आमा, छोराछोरी जोसुकै होस्, विद्या एउटा धन हो, जो विद्वान छ उसँग केही न केही त हुन्छ। हामीले छुट्टिँदा पनि अंश अरुचि लाग्छ, विद्याको लाग्दैन। संस्कार भित्राउनका लागि हामी आनन्दपूर्वक संस्कार सिक्नका लागि त्यो प्रशिक्षण, त्यो जनचेतनामा हामी भाग लिने, त्यो अनुसारको प्रक्रियाको लागि नवलपुरमा तपाईँहरू मिडिया, सबै राजनीतिक दल एक ठाउँमा भएर अहिले हाम्रो जिल्ला दुर्घटनाग्रस्त एक नम्बरमा रहेछ गण्डकी प्रदेश। कस्तो दुःख लाग्यो मलाई। त्यो भएर यसलाई हामीले निर्मूल गर्नका लागि हामी आफू नै चासो हुनुपर्छ भन्ने मलाई लाग्दछ।
अब तपाईँ गण्डकी प्रदेश सभा सदस्य पनि हुनुहुन्छ होइन? महिला हिंसा, लैंगिक हिंसा अन्त्यका लागि कतै कानुनको अभाव भएर हामी कतै चुकेको जस्तो लाग्दैन अब, अथवा कानुनलाई अझै संशोधन गरेर अलि लानुपर्छ भन्ने लाग्दैन, के लाग्छ?
कानुनको विषयमा यस्तो छ, अहिले कानुन बनाउने ठाउँमा सबै राजनीतिक दलले प्रतिनिधित्व गरिरहँदा हाम्रो दलको तर्फबाट त्यो कानुन सिर्जना गर्ने समितिमै म छु, जहाँ अहिले मस्यौदा आवश्यक परेको मस्यौदालाई कानुन बनाउनका लागि अहिले दुई तिनवटा मिस्टेक भएको थियो, वन ऐनकादेखि लिएर केही समस्या चाहिँ हामीले अहिले ल्याएका छौँ। मस्यौदा समिति हामी 4 सदस्य समितिको तयार छ, सबै राजनीतिक दलको उपस्थिति छ। मलाई लाग्छ कानुनको अभाव जस्तो त लागेको छैन, कानुनमै भएको नि कार्यान्वयन गर्न नसकेको चाहिँ छ। जस्तो आमाको नाममा नागरिकता दिने भनेर उल्लेख छ, कार्यान्वयन किन गर्न नसके हामीले? दुईजना मान्छेले मात्रै अहिले आमाको नाममा नागरिकता पाएको अवस्था छ। त्यसकारण कार्यान्वयन पक्षमा नै हामीले जोड दिनुपर्छ, कानुन बनाउन भन्दा कार्यान्वयन पक्षतिर भएका कानुनलाई लागू गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।